हो नि, के गर्ने, पैसै पुगेन।
अनि रक्सी खानलाई चाहिँ पुग्यो त पैसा?
त्यो त उधारोमा पाए खाएर आयो।
लाज लाग्दैन है उधारो खाए भन्नलाई? जे मन लाग्छ त्यही गर्नु तपाईँ।
बुढी भात पस्के,
अब भात चाहिँ कहाँबाट ल्याएर पस्किनु नि मैले? चामल हुनु परेन घरमा, चामलको झोल खाएर अगाएन।
बट्टा नबोल्न, भात पस्के।
किन बट्टा नबोल्ने? तपाईँले चाहिँ जे मन लाग्यो त्यही गर्न हुने, मैले चाहिँ बोल्न पनि नपाउनु।
म भन्दैछु बट्टा नबोल,
के बट्टा नबोली पूजा गर्नु अब मैले यो चढ्याएको?
बट्टा बोल कसैलाई। बुढी त लडिस्,
अब हुँदा हुँदा रक्सी खाएर आएर हात पनि उठाउन लाग्नु भयो होइन त? अति भयो अब त, चुप लागेर बस्दिनँ म, आमासँग मलाई बोलाएर लिएर आउँछु।
आमासँग जाने कुरा चाहिँ नगर न बुढी। त्यो जाँड खाएको तालमा खाँदै हात उठिहाले पो त
अनि किन खानु त त्यस्तो होसै नहुने गरी चाहिँ?
पिर पऱ्यो नि त। समस्यै समस्या, समस्याले घेरेपछि त्यही रक्सीकै याद आउँदो रहेछ।
त्यस्तै पिर परेको भए त गएर बच्चाहरूको भर्ना गराइदिइहाल्नुहुन्थ्यो नि, यसरी रक्सी खाएर बस्नुहुन्थ्यो?
भर्ना गर्छु भनेर गएको त हो नि त्यो बोर्डिङ स्कुलमा। नाति त्यो भर्नाको पैसा, किताबको पैसा, खेलकुद गरे, फेरि कम्प्युटर गरे पनि, फेरि त्यो के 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 सत्र छ नि, सकिन, त्यही भएर फर्केर आयो।
अनि बरु त्यस सरकारी स्कुलमा भए पनि लगेर भर्ना गराइदिनु न त।
त्यो सरकारी स्कुलमा मात्रै कहाँ पैसा नलाग्ने हो र बुढी?
अनि त संविधानको कुन्नी के जाति धारामा जस्तो बच्चा बच्चीहरूलाई सित्तैमा पढाउँछ भन्ने सुनेको थिएँ त।
त्यो संविधानको कुरा संविधानमै मात्रै सीमित रह्यो, व्यवहारमा लागू भएन। फेरि कुनै कुनै स्कुल मात्रै राम्रो पढाउँदो रहेछ, प्राय स्कुल पढाइ नै हुँदो रहेनछ। अनि त्यस्तो थाहा पाइ पाइ मेरो छोराछोरीलाई त्यहाँ लगेर म कसरी छोड्नु?
बच्चाहरूको भविष्य बिग्रिन लागिसक्यो, घरको हालत यस्तो छ, बोर्डिङमा पढाउन सकिँदैन, सरकारी स्कुलको ताल त्यस्तो छ, अनि हामी चाहिँ के गर्ने त? हामी कहाँ जाने? के हाम्रा बच्चाहरू चाहिँ अशिक्षितै रहने भए?
मेयर साहब, ए मेयर साहब, चुनावअघि त सरकारी विद्यालयको स्तर सुधार्छु, छोराछोरीलाई बोर्डिङ हाल्न पर्दैन भन्नुहुन्थ्यो। सरकारी विद्यालयको स्तर त दिनदिनै खस्किँदै गइरहेछ त, के हो भला?
अरे यत्रो दुःख गरी गरी कमाएको पैसा यो मेयर साहबले गर्दा शिक्षाको नाममा यत्तिकै खेर गयो भने।
ए मेयर साहब, मेरा बालबच्चाहरू अपाङ्ग छन्, कसरी लाने स्कुल? स्कुल लान त टाढा छ।
ए मेयर साहब, सरकारी स्कुलले नमुना स्कुल बनाउँछु भनेको होइन, अर्को स्कुलमा गएको छौ त।
हाम्रो प्रश्नको जवाब खोइ?
तपाईँहरूको प्रश्न एकदमै सही हो, तर मैले गर्न नचाहेको कहाँ हो र? नमुना विद्यालय बनाउनको लागि म दिनरात लागिरहेको छु। माथिल्लो स्तरका निकायदेखि लिएर तल्लो स्तरका निकायसम्म कुरा गरिरहेको छु। के गर्ने, एउटा हातले ताली नबज्दो रहेछ। कुनै विद्यालयमा विद्यार्थी कम छन्, कुनैमा शिक्षक कम छन्, भएका ती शिक्षकहरू पनि रातदिन गर्दै हिँडिरहेका छन्। यही कारणले गर्दा विद्यालयहरू काट्न परिरहेको छ। यो कुरालाई तपाईँहरू कसैले कहिले महसुस गर्नुभएको छ? चुनाव भएको 2 वर्ष भइसक्यो, अझै पनि राष्ट्रिय शिक्षा ऐन बनेको छैन। विद्यालयको लागि चाहिने भौतिक संरचनाहरू जस्तै व्यवस्थित भवन, शौचालय अनि खेलकुदका विभिन्न सामग्रीहरू पनि राम्रो उपलब्ध छैन। जसरी बिउ रोपिँदैमा बिरुवाको स्वरूप लिँदैन, त्यसै गरी सबैको साथ सहयोग र वातावरण बिना सरकारी स्कुलको मुहार कसरी फेरिन्छ? भन्नुहोस् त। तपाईँहरूलाई दिएको बाचा अझै पुरा गर्न सकेको छैन।
तर ढुक्क हुनुहोस् तपाईँहरू, केही समय पक्कै लाग्ला। गुणस्तरीय शिक्षाको लागि हामी कुनै किसिमको सम्झौता गर्ने छैनौँ।
ए मेयर साहब, अब हाम्रो बालबच्चालाई कहाँ लगेर पढाउनु?
ए मेयर साहब, मेरा बालबच्चाहरू त अपाङ्ग छन्, कसरी लाने स्कुल? 2-3 घन्टा लाग्छ स्कुल जान।
स्कुल कोसिस त गरिरहेको छु नि, म के गरौँ त?
अघिल्लो चुनावमा त्यो सेतो पार्टीले चुनाव जितेर पनि गाउँमा कुनै विकासको काम हुन सकेका छैन। त्यसैले यसपालि तपाईँहरूले कालो पार्टीको उम्मेदवारलाई चुनाव जिताउनु भयो भने कालो पार्टीको उम्मेदवारले गाउँमा पिच बाटो ल्याइदिन्छु भन्नुभएको छ। गाउँमा पिच बाटो आएपछि मोटर चल्छ, विकास हुन्छ। त्यसैले यसपालिको भोट चाहिँ कालै पार्टीमा हाल्नुपर्छ है तपाईँहरूले।
ल हेर्नुहोस् है दाजु भाउजू, म भनेको एउटा शिक्षक मान्छे हो, नेता त होइन, भाषण गर्नु पनि आउँदैन। तर म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु कि सेतो पार्टीको नीति भयङ्कर राम्रो छ। अस्तिको पालिको चुनावमा कतिको प्रभाव पारे गाउँमा तपाईँहरूको आँखा अगाडि नै छ। र यसपालि पनि तपाईँहरूले इलेक्सनमा भोट हाल्दा चाहिँ सोचेर हालिदिनुहोस्।
कालो पार्टीको उम्मेदवारले हाम्रो गाउँमा हाइड्रो पावर ल्याउनको लागि कुरा चलाइरहनु भएको छ। गाउँमा हाइड्रो पावर आयो भने गाउँको विकास कहाँबाट कहाँ पुग्छ। त्यसैले यो गाउँको विकासकै लागि भए पनि यसपालि कालै पार्टीमा भोट हाल्नुपर्छ।
सेतो पार्टीले अस्तिको पालि पनि चुनावमा जितेर कतिको प्रभाव पारे गाउँमा तपाईँलाई थाहा छ। र यसपालि पनि उहाँहरूको नीति धेरै राम्रो छ, किनभने गाउँको विकास होस् भनेर यो गाउँमा हस्पिटल बनिँदैछ र साथै साथ घर घरमा गल्ली गल्लीमा पानी आउँदैछ।
र यो हाम्रो गाउँको अन्धकारलाई चिरेर हाम्रो गाउँमा बिजुली बत्ती ल्याउनको लागि कालो पार्टीको उम्मेदवारले कुरा गरिरहनु भएको छ। अब गाउँमा बिजुली बत्ती आएपछि त गाउँ नै झिलिमिली भइहाल्छ। त्यही भएर म परे शिक्षक जस्तो मान्छे, मैले धेरै कुरा गरेर मिल्दैन। अब तपाईँहरू नै विचार गर्नुहोस् कि पहिलाकै पार्टीलाई जिताएर अन्धकारमा बस्न चाहनुहुन्छ कि अब कालो पार्टीलाई जिताएर गाउँको विकास गर्न चाहनुहुन्छ।
ल हेर्नुहोस् है दाजु भाउजू, यसपालि पनि मेरो भोट चाहिँ सेतो पार्टीलाई नै जाने भयो, किनभने यस पार्टीमा पढे लेखेका बुद्धिजीवी र ठुला ठुला मान्छेहरू छन् र यस्तो मानिसहरूको बिचमा बस्दाखेरि हाम्रो पनि जीवनमा केही न केही राम्रो प्रभाव पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यसपालिको भोट चाहिँ झ्याम झ्याम सेतो पार्टीलाई नै हाल्ने।
कालो पार्टी बनाएको सेतो पार्टी बनाएको काम गर्नु छैन।
नेतागिरी छोड्छौ कि स्कुल पढाउँछौ? विद्यार्थीलाई पढाउनु छोडेर यहाँ पार्टी कुरा गरेर बस्नुहुन्छ।
तपाईँ राजनीतिक पार्टीको झन्डा बोकेर भाषण मात्रै गर्दै हुनुहुन्छ। छोड्नुहोस् पार्टीको झन्डा, अब विद्यालयको झन्डा उठाउनुहोस्।
विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने।
राजनीति छोड्नु कि स्कुल छोड्नु? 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 राजनीति छोड्नु कि स्कुल छोड्नु?
मलाई त कहिलेकाहीँ अहिले नै आफ्नै देश फर्किनु जस्तो लाग्छ।
फर्किन मन लागेर के गर्ने? फर्किन पाइँदैन यो खाडी मुलुकबाट। आफ्नै देशमा रोजगार दिएको भए यस्तो तातो मौलो घाममा काम गर्न आउने कसैको रहर थियो होला।
त्यो पनि हो दाइ, आफ्नै देश फर्किन मन लागेर भएन, छोरछोरीलाई फेरि कसले पढाइदेला?
हो त नि, आफ्नो त छोराछोरीले राम्रो पढोस् भनेर त यहाँ यत्रो दुःख गर्न आइपुग्यो।
खै दाइ, नेपालमा पनि त्यही त हो नि, सरकारी विद्यालयको स्तर खत्तममाथि खत्तम भएको छ रे। यता यी खाडी हाम्रो पसिना सोच्छ, उता बच्चालाई पढाउन पठाएको पैसा यही बालुवामा पानी हाले सरी भएको छ, के गर्नु?
त्यही त, यदि हामीले पनि राम्रो शिक्षा र सिप पाएको भए कमसेकम यस्तो काम त गर्नु पर्दैन थियो। खै के गर्नु?
त्यो पनि हो नि, हामीले पनि अलिअलि त पढेकै आउने, तर के गर्नु, प्राविधिक शिक्षा नभएपछि काम नलाग्ने रहेछ। के दुःख पाइरहेछ हामीले त दुःख पायौँ पायौँ, छोरछोरीले पनि दुःख नपाओस् भनेर त हामी यहाँ पसिना चुहाउँदैछौँ नि। रहरले हो र।
ल अब धेरै थके पनि लाग्यो, एकछिन बसेर पानी पिउन है।
हुन्छ दाइ, जाउँ।
ए फोकटा मास्टर, काम छैन?
खाली झोला बोकेर हिँड्या छ, काम साम केही गर्नु छैन।
ए मास्टर, भत्ता पकाउन हिँड्यो?
आफू चाहिँ सरकारी स्कुलको मास्टर भएर बच्चाहरूलाई बोर्डिङ पढाउने?
मेरो मात्रै गल्ती हो, म के गरौँ? म कसका लागि कक्षामा पढाउन जाउँ? उता बोर्डिङ स्कुल विद्यार्थीले खचाखच भरिएका छन्, अनि किन नराखौँ आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा?
नसोचेको मास्टर।
विद्यार्थीको भविष्य त चुल्लुमै बनाएर छोड्ने भयो नि यिनले।
लुलेरै भत्ता पाकिरहेछ त किन पढाउनु पर्यो होइन मास्टर?
यो मास्टरको केही काम छैन, कहिले विद्यालयमा बसेको देखा होइन।
दोष सबै हामीलाई मात्रै दिने। खोइ राम्रो हामीलाई प्रशिक्षण, खोइ हामीले समयमै तलब पाएको, अनि हाम्रै मात्रै छोराछोरी सरकारी स्कुलमा राख्नुपर्ने। यो नियम चाहिँ ठुला बडालाई लागू नहुने।
कम हुन्छन् विद्यार्थी चलाउन स्कुल गाउँ गाउँमा घाँटी।
सुन सिंहदरबार, सुन सिंहदरबार, सुन स्थानीय सरकार, सुन स्थानीय सरकार, सुन जनप्रतिनिधि, सुन जनप्रतिनिधि। कानमा तेल हालेर बसेका छौ, कानमा तेल हालेर बसेका छौ, कि आँखा चिम्लेर बसेका छौ, कि आँखा चिम्लेर बसेका छौ। हाम्रा बालबालिकाहरू विद्यालय जान छोडिसके, हाम्रा बालबालिकाहरू विद्यालय जान छोडिसके, जाने बालबालिकाहरूले पनि छोड्न बाध्य भइसके, जाने बालबालिकाहरूले छोड्न बाध्य भइसके। लाखौँ युवाहरू विदेशिएका छन्, लाखौँ युवाहरू विदेशिएका छन्। अब हामी के गर्ने? अब हामी के गर्ने? कहिलेसम्म विद्यालयलाई राजनीतिक अखडा बनाउँछौ? कहिलेसम्म विद्यालयलाई राजनीतिक अखडा बनाउँछौ? गुणस्तर शिक्षा बिना कसरी बनाउँछौ समृद्ध नेपाल? कहिले गर्छौ सुधार? कहिले गर्छौ सुधार? नयाँ नयाँ सोच विचार कहिले ल्याउँछौ? नयाँ नयाँ सोच विचार कहिले ल्याउँछौ? के नाराले मात्र देश बन्छ? के नाराले मात्र देश बन्छ? यसको जवाब दिनै पर्छ, यसको जवाब दिनै पर्छ। सुन सिंहदरबार, सुन सिंहदरबार, सुन सरकार, सुन सरकार।
सुन सिंहदरबार, सुन स्थानीय सरकार, जनता जवाब मागिरहेका छन्। कहिले दिन्छ जवाब? नाराले मात्रै बन्दैन देश, समृद्ध नेपाल।
सुनाउँछु राम कहानी,
सुनाउँछु राम कहानी, सुनाउँछु राम कहानी, सुनाउँछु राम कहानी। यता नि खत्तम उता नि खत्तम, खत्तम छ जहानी। खत्तम छ जहानी, खत्तम छ जहानी, खत्तम छ जहानी, खत्तम छ जहानी। फेरि मन्दिर आइस भाइ निस्कि।
त फेरि स्कुल आइस।
हाम्रो बेन्चमा नबस है त।
त मसँग नबस, मेरो खाना सुन्छ।
त दलित होस्, त दलित होस्, त दलित होस्, त दलित, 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 दलित।
त दलित हो, त दलित होस्,
म दलित हो, म दलित हो।
हो, म दलित हो। मलाई अझै याद छ त्यो बाल्यकाल। सानैदेखि यो समाजले मलाई दलित भनी हेप्यो। मेरो सपनालाई आफ्नो पैताला मुनि कुल्चेर मलाई कहिले अघि बढ्न दिएन। ओइ ओइ, यो दलितको बच्चालाई विद्यालयभित्र पस्न नदे, यो दलितको बच्चा विद्यालय आउँछ भने हामी पठाउँदैन हाम्रो बच्चालाई। यस्तो भनी यो समाजले म विद्यालय जान पाइनँ। दलितको मजदुरीले त्यो विद्यालय बनाउनु हुने, तर दलितको बच्चा त्यहाँ पढ्न नहुने। आखिर के अपराध गरेँ मैले त्यस्तो? हुन त के अधिकार दिलाए भन्छौ, तर हरेक पल मेरो अधिकार खोस्ने तिमी हो। अझै पनि खुलेर कसैलाई आफ्नो थर भन्न सक्दिनँ म, खुलेर प्रेम गर्न सक्दिनँ। खै त के अधिकार दिलायो? अझै पनि मसँग नाता जोड्न कतराउँछ यो समाज। अझै पनि मलाई मन्दिर पस्न दिँदैन। कहिले बदल्छ आफ्नो साँघुरो सोच? म जस्ता गरिबलाई समानता खोजिरहेछन्। कहिले दिलाउँछ दलितलाई समान अधिकार? यो समाज कहिले दिलाउँछ दलितलाई समान अधिकार? कहिले बदल्छ आफ्नो सोच?
ए कसरी बनाउने म सिकाउँछु तँलाई।
तैँले सिकाउन पर्छ र म आफै बनाइहाल्छु।
हेरौँला।
हेर्न,
आज पनि मेरै माथि उठ्ने त होला नि।
आज त मेरो माथि उठ्छ। यहाँ हेर, मेरो बन्यो। हेर्न, मेरो बन्यो के?
पखै।
हेर त म कति माथि फुलाउँछु।
ल ल ल ल
हेर है, हेर है,
छिटो गर्न।
हेर त क्या माथि पुग्यो, कति माथि पुग्यो त्यो।
यहीँ त झऱ्यो नि, यहीँबाट यहीँ झऱ्यो त्यो।
होइन, माथि पुग्यो त्यो।
ल ल मेरो हेर, मेरो मेरो हेरै हेरै,
हेरौँला न। तेरो त झन् मेरो भन्दा तल झऱ्यो।
मेरो माथि थियो, मेरो माथि थियो, मेरो यहाँबाट झऱ्यो, तेरो यहीँबाट झऱ्यो।
मेरो माथि थियो, मेरो माथि थियो। होइन, मेरो माथि थियो त जहिले झ्याली गर्छ। हिजो पनि मेरो माथि थियो, आज पनि मेरो माथि थियो।
हल्ला हुँदैछ क्लासमा।
Good morning sir.
Good morning, good afternoon नै भइसक्यो।
पहिलो पिरियड त मर्निङमै हो।
यो तेस्रो पिरियड हो। भनेपछि आज पनि सर आउनु भएन, दुइटै क्लास भएन तिमीहरूको।
पहिला त तपाईँ नै हो सर।
यो किताब फेरि कसले च्यातेको? किताब च्यात्नु हुँदैन भनेर सिकाएको होइन? थाहा छ यो कुरा? फेरि किन च्यात्दैछ किताब?
मलाई होइन सर, यसले हो।
यसले पहिला च्यातेको अनि मैले हो।
होइन सर, मैले होइन, यसले हो नि त पहिला।
ल ल ल, भइहाल्यो भइहाल्यो भइहाल्यो, अब झगडा गर्ने होइन। फेरि आज पनि क्लासमा कोही छैन, तिमीहरू दुईजना मात्रै हो, साथीभाइहरू आएन।
हरि, सीता त आउँदैन, उनीहरू त बोर्डिङ जाने रे।
अनि राजा, राम, नारायण, सुषमा अनि
अनि विमल पनि त आउन्न।
सुषमा, विमल अनि इन्दिरा पनि अबदेखि घर टाढा भयो भनेर नआउने रे सर।
सधैँ हामी मात्र हो, अब त हामी नै आउन्नौँ भोलिदेखि है।
अचम्म छ बा, अलिअलि अलिअलि गर्दै केटाकेटीहरू त आउनै छोडे। यस्तो तालले केटाकेटीहरूको र सरकारी स्कुलको भविष्य के होला? कक्षा 1मा लगभग 15 लाख बच्चाहरूले भर्ना लिन्छन्, तर त्यही बच्चाहरू कक्षा 10 पुग्दा नपुग्दा 10 लाख हराउँछन्। कहाँ जान्छन् ती बच्चाहरू र कसले गर्ने यिनीहरूको खोज? अब यस्तो तालले अर्को विकल्प खोज्नै पर्ला। 5 जना शिक्षक भएको ठाउँमा 2 जना त आउनै छोडे, त्यो एकजना पनि औँसी पुर्ने हो। रह्यो हामी 2 जना। त्यो 2 जना शिक्षकले कतिवटा जिम्मेवारी निभाउने, कहाँ कहाँ हेर्ने? साह्रै लाग्दैछ। तर नपढाउनु चाहेको होइन मैले, पढाउनु त चाहन्छु म, तर कसलाई पढाउँ? कि त्यो स्वस्थानीको कथामा भने जस्तै म पनि यो भित्तालाई, यो बोर्डलाई, यो बेन्चलाई पढाउँ? कसलाई पढाउँ म?
आफू ढिलो हिँड्छ अनि सुत्ने।
तँ छिटो पुग्छ अनि।
म छिटो हो र तँ ढिलो हिँडेको नि।
आज पनि क्लासमा कोही आएन है, तर म मात्र भयो।
सधैँ तर म मात्र हुन्छ, म त आउन भोलिदेखि
भोलिदेखि त म पनि आउँदिनँ।
है, कोही आउन त्यो स्कुलमा।
Twinkle, twinkle, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. अब अर्को है, अर्को। Johnny, Johnny, yes, telling lies, open your mouth.
ओए हेर त, तिनीहरूले कति राम्रो कपडा लगाएको है।
है, कति राम्रो टाई बेल्ट टुङ्लेट पनि बोकेछ हेर्न।
अनि थाहा छ तिनीहरूको त सर्भिसले पनि कस्तो राम्रो पढाउँछ अरे।
है, कति राम्रो गीत गाएको। म त अब आमालाई गएर बोर्डिङ हालिदिनु भन्छु, म त बोर्डिङ पढ्ने हो अबदेखि।
तँ पनि बोर्डिङ जान्छस्?
तँ पनि आइज न मसँग।
मलाई त भोलिदेखि शान्ति र सुशीला सँगै गिटी कुट्न पठाउने रे, म त आउँदिनँ।
हो, त्यसो भए बेलुका खेल्न आइज नि त।
ल ल, म खेल्न चाहिँ आउँछु ल, अनि म शान्ति र सुशीलालाई पनि लिएर आउँछु।
नै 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 नै, त्यो सुशीलालाई नल्याइज, त्यो त छुच्ची छ।
छुच्ची छैन, उसले त मलाई चक्लेट दिन्छ।
हो, मलाई नि दिए ल।
ल ल, तँलाई पनि दिउँला। ल, अब रात पर्न लागिसक्यो, मलाई घर जान ढिला हुन्छ, म जान्छु ल।
ल ल, मलाई नि आमाले मार्नुहुन्छ ढिलो भयो भने। भरे चाहिँ खेल्न आइज है।
ल ल, म भोलि खेल्न आउँछु ल, टाटा।
आमा, म त त्यो छोत्रो स्कुल जान्न, म त बोर्डिङ जाने हो।
के हो हनाचेका छलाई के भयो?
अँ, म त बोर्डिङ जाने हो। बोर्डिङमा कस्तो राम्रो टाई बेल्ट टुङ्लेट टिफिन बोक्दै कस्तो राम्रो गीत गाउँदै हिँड्छ। त्यो थोत्रो स्कुलमा त के
बोर्डिङ जाने? तेरो बाउ सरकारी स्कुलको हेडमास्टर, अनि कसरी जान्छ बोर्डिङ भन् त?
अँ, म त बोर्डिङ जाने हो।
तेरो बाउले तलब पनि ल्याउनु पर्यो नि बेलामा, कुन पैसाले पढ्छस्?
अँ, मलाई त थाहा छैन, म त बोर्डिङै जाने हो। बाबालाई भनिदिनु, बाबालाई भनिदिनु है।
जिद्दी गर्नु हुँदैन ल, भनिदिन्छु भनेर ल।
म खेल्न गएँ, बाबालाई भनिदिनु। आमा, म त त्यो छोत्रो स्कुल पढ्दिनँ, म त बोर्डिङ पढ्ने हो, बाबालाई भनिदिनु।
कहाँ गयो होला यत्तिका बेरसम्म घर नआएर?
स्कुलमा पैसा आयो भने चाहिँ सबैजना आइपुग्छन् राजबाबाकाहरू।
अब जहिले त्यो स्कुल स्कुल भनेर बसिराख्नु, दुनियाँलाई मतलब छैन स्कुलको। होइन, तपाईँ मात्रै कति दुःख गर्नुहुन्छ त्यो स्कुलमा? म छोराले बोर्डिङ पढ्छु भनेर दिक्कै लागिसक्यो, बोर्डिङमा हाल्नु पर्छ नि भनेको।
होइन के भन्छ यो छोरो राम्रै पढिरहेको छ त, कसले सुनाउँछ तिमीलाई फेरि बोर्डिङ बोर्डिङ भनेर? हुने कुरा गर न, तिम्रो यो हुने कुरा जहिले।
हुने कुरा त गरिरहेको छु त। दुनियाँको छोराछोरी चिटिक्क गएर बोर्डिङ जान्छन्, हामी जस्तो फोटो स्कुल पढाइराख्नु।
ल म दुनियाँको देखेपछि गरेर हुन्छ त भनेको, खर्चले धान्न सक्नु परेन।
फेरि के को देखा कि न कमाइन्छ न तलब दिन्छ बेलामा, छाडिदिनुहोस् त्यो स्कुल। यो वर्षदेखि जसरी पनि छोरालाई बोर्डिङ हाल्नुपर्छ, बुझ्नुभयो?
तिमी धेरै बोर्डिङ बोर्डिङ भनेर मेरो टाउको नखाऊ है। बोर्डिङले पढाएको नाममा कसरी पैसा लुटिरहेको छ थाहा छ तिमीलाई? हेर बरु हेर्दै जाऊ, म यही स्कुललाई 2 वर्षभित्रमा जिल्लाकै नमुना स्कुल बनाएर देखाइदिन्छु। कहिले जिन्दगीमा स्कुल गएको भए पो थाहा पाउँथ्यो स्कुलको महत्त्व।
अहिले तिम्रो स्कुलको हालत बिग्रेको हो र? न पढ्ने छन् न पढाउने नै छन्।
होइन मैले गर्न नखोजेको हो, के गर्ने यो स्कुलको लागि मैले? कल्पना, अब त तिमी पनि कुरा बुझ न। अरूले स्कुललाई मतलब नगरे भन्दैमा हामीले पनि त गति छाड्नु भएन नि। हेर, सरकारी स्कुल भनेको राष्ट्रको सम्पत्ति हो। अब यो नै रहेन भने ल आफै भन, पैसा नहुने गरिबका छोरछोरीहरू कहाँ पढ्न जाने? ल आफै भन।
के त्यसो भए अब हाम्रो छोरालाई बोर्डिङमा पढाउने त?
हेर, बोर्डिङ मात्रै हालेर कोही पनि ठुलो मान्छे हुँदैन के। बरु भएको हाम्रो यो सबै स्कुलहरूलाई अझै राम्रै बनाउँदै गयो भने त सबैको लागि भएन। हेर, आखिर यो देशको भविष्यको कुरा छ।
ल ल, हातमा धोएर आउनुहोस्, खाना खाऊँ।
ल उठे ल।
छोरालाई पनि बोलाएर आउनु।